एमालेमा दल विभाजनको कसरत भइरहेका बेला बागमती र नयाँ दल दर्ताको भोलिपल्ट प्रदेश 1मा मुख्यमन्त्री परिवर्तन। अहिले बनेका मुख्यमन्त्रीलाई आफ्नो समर्थन नहुने एकीकृत समाजवादी पार्टीको प्रश्नोक्ति। 77वटै जिल्लामा एकसाथ वडा अधिवेशन गर्न कंग्रेस सभापति देउवा तयार। क्रियाशील विवाद मिलेपछि अनसन तोडियो। दोस्रो पुस्ताका नेता एमाले छाडेर आए अध्यक्ष पद दिने माधव नेपालको घोषणा। युवा पुस्तालाई नेतृत्व हस्तान्तरण गर्न तयार। नेपालमा थप 1857 जनामा कोरोना संक्रमण पुष्टि, 27 जनाको मृत्यु, 2222 जना संक्रमण मुक्त। यस वर्ष गोकर्णेश्वर महादेव मन्दिर क्षेत्रमा लाग्ने कुशे औँसी मेला स्थगित। नयाँ भेरिएन्ट सहितको कोरोना जोखिम कायमै रहेकाले मेला स्थगित गर्न बाध्य भएको समितिको भनाई। सबै वडामा पार्क निर्माण गर्ने अभियानमा सहयोग गर्न सबै स्थानीयवासीलाई काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यको आग्रह। पर्याप्त बजेटको व्यवस्था भए पनि स्थानीयले सहयोग नगर्दा बन्न नसकेको गुनासो। सुदूर पश्चिमेलीहरूको महान पर्व गौरा पर्वको आज दोस्रो दिन। आज पञ्चमीको दिन भिजाएको बिरुडालाई नजिकैको कुवामा वा पधेरामा लगेर सफा गरी देवघरमा राख्ने प्रचलन। काठमाडौँ उपत्यकाको सडकमा थुप्रिएको फोहोर कहिले उठ्ने हो अझै टुङ्गो लाग्न सकेन। एकातिर वर्षा र अर्कातिर फोहोर थुप्रिने क्रम जारी रहेकाले रोग फैलने जोखिम। भारतको बिहारबाट बेचबिखनका लागि पुर्याइएका 7 जना युवतीहरूको उद्धार। नेपाली युवतीहरूलाई झुक्क्याई बेचबिखन गर्ने उद्देश्यले लैजाने 2 जना व्यक्ति समेत पक्राउ। गत महिना नेपालमा कोरोना संक्रमण पुष्टि भएका कुल संक्रमित मध्ये 80%लाई डेल्टा भेरिएन्ट भएको पुष्टि। कोभिड-19को डेल्टा भेरिएन्टको लक्षणहरू अन्य भेरिएन्ट जस्तै भए पनि छिटो फैलिन सक्ने। नेपाली समाजलाई संस्कृति र संस्कारमा सम्पन्न गराउने थारू समुदायको पहिचानको रूपमा रहेको ग्रामथानहरू लोप हुँदै सुनसरीमा रहेका करिब 500 ग्रामथान अधिकरणको चपेटामा। यस साता 3 दिन मात्रै सेयर कारोबार। साताभर 41 अर्ब 63 करोड 85 लाख 46 हजार बराबरको सेयर किनबेच। गत साताभन्दा कारोबार रकम घट्यो। एमसीसी खारेज राष्ट्रिय अभियानको भदौ 19 गतेसम्मको अल्टिमेटम। भदौ 19 गतेसम्म सरकारले माग पूरा नगरे सशक्त सङ्घर्ष सुरु गर्ने चेतावनी।
निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
मनसुनी प्रणाली कमजोर हुँदा लगातारको झरी आजदेखि कम हुने। बागमती सहित केही प्रदेशका थोरै स्थानमा भने मेघगर्जन सहितको ठूलो पानी पर्यो। नेपालगञ्ज नाकाबाट एक वर्षमा 1 अर्ब 52 करोड 37 लाख रुपैयाँ बराबरको गेडागुडी आयात। सोही नाकाबाट हरेक वर्ष चामल तथा चामलजन्य वस्तु आयातमा पनि वृद्धि। कोरोना कहरका कारण प्रमुख श्रम गन्तव्यमा नेपाली कामदारको गतिविधिमा कमी आए पनि विप्रेषण आप्रवाहमा भने सकारात्मक। वैधानिक माध्यमबाट विप्रेषण भित्रिने क्रममा वृद्धि। कर्जा प्रवाहको तुलनामा निक्षेप सङ्कलन नहुँदा बैंकहरूमा तरलता अभाव देखिन थाल्यो, जसका कारण अहिले निक्षेप सङ्कलन गर्न बैंकहरूको होडबाजी। कोरोनाबाट प्रभावित व्यवसायीलाई प्रदान गर्नका लागि ल्याइएका पुनर्कर्जा, सहुलियत कर्जा जस्ता कार्यक्रममा 1 खर्ब 22 अर्ब 70 करोड लगानी। असार मसान्तसम्म 1,04,000 भन्दा बढीले लिए सहुलियतपूर्ण कर्जा। दुई अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलका लागि भारतीय फुटबल टोली अर्को साता काठमाडौँ आउँदै। भदौ 17 र 20 गते दशरथ रङ्गशालामा नेपाल र भारत बीच ऐतिहासिक मैत्रीपूर्ण खेल हुँदै। क्रिस्टियानो रोनाल्डो म्यान्चेस्टर युनाइटेड फर्कने पक्का। 2 वर्षको सम्झौता गर्ने रोनाल्डोलाई स्वागत गर्न उत्सुक रहेको क्लबको प्रतिक्रिया। 11 सेप्टेम्बर 2001 को आक्रमणमा बिन लादेनको संलग्नता पुष्टि गर्ने कुनै प्रमाण नरहेको तालिबानको दावी। अफगानिस्तानका 34 प्रान्तमध्ये 15वटा प्रान्तमा अल कायदाको उपस्थिति रहेको भन्दै सतर्क रहन चेतावनी। अमेरिकी प्रतिनिधि सभाका शीर्ष रिपब्लिकन नेताले गरे अमेरिकी राष्ट्रपति जो बाइडेनको कडा निन्दा। काबुलमा 13 सैनिक मारिएपछि रिपब्लिकन नेताको घेराबन्दीमा राष्ट्रपति बाइडेन। धेरै मुलुकले सुरक्षाको समस्या देखाउँदै उद्धारलाई स्थगित गरे, त्यसैले 5 लाखभन्दा बढी अफगान शरणार्थीको व्यवस्थापन आवश्यक रहेको संयुक्त राष्ट्रसङ्घको भनाई। र स्पुटनिक भी खोपको 50 लाखभन्दा बढी मात्रा उत्पादन गरेको अर्जेन्टिनाको दावी। उक्त खोपको वार्षिक उत्पादनलाई 5 करोड मात्रामा वृद्धि गर्ने लक्ष्य।